दर्शकवृन्द नमस्ते। आज पनि म तपाईहरुको सामु लिएर आएको छु कार्यक्रम भए पनि हुन्छ नभए पनि हुन्छ। यस कार्यक्रममा म आज नेपालको वरिष्ठ नेता, काम कहिले नगर्ने, खाना मात्रै खोज्ने, खाना भनेपछि आफ्नो 12 हात लम्पसार पर्ने एउटा नेतासँग आज मैले विशेष कुराकानी लिएर आएको छु। उहाँले के भन्नुहुन्छ त नेपालको बारेमा? नेताजी स्वागत छ यहाँलाई।
होइन, तपाईँले त मेरो यो बयान गर्नुभयो कि मलाई के गर्नुभयो, सबै मेरो बायोडाटा सबै थाहा पाउनु भएको रहेछ नि त तपाईँले। भयो भने स्वागत छ तपाईँलाई पनि मलाई पनि। यस कार्यक्रम के अरे तपाईँको भए नि हुन्छ नभए नि हुन्छमा।
नेताज्यू, के एमसीसी पास हुन्छ त?
अनि यो एमसीसी भन्ने कुरा छ नि पत्रकार महोदय, हामीले भित्रभित्र चाहिँ यो सेटिङ मिलाइसकेका छौँ। हाम्रो हातमा चाहिँ यो पास भइसकेका कुरा हुन्, भए पनि औपचारिक मिटिङ बसेर तपाईँहरूलाई देखा मात्रै हौँ। यसमा चाहिँ यो एमसीसी पास हुन्छ, भएरै छाड्छ, रोक्ने कसैको हातमा छैनन्। अब यी जनताहरू भनेका एक दुई दिन उफ्रिन्छन्, आफू आफू हानाहान गर्छन्, मर्छन्, पिट्छन्, कुटिन्छन्। हामीलाई यसमा कुनै कसैको टाउको दुखाइ छैन, हाम्रो रौँ पनि हलिँदैन। हामीले पास गर्ने कुरो हामी पास गरेर छाड्छौँ।
नेताज्यू, अनि विज्ञहरूले त यदि एमसीसी पास भयो भने नेपाल त इराक र इरान हुन सक्ने सम्भावना छ भन्नुभएको छ।
अब विज्ञहरूलाई गएर सोध्नु नि त, हामीले भनेका छैनौँ। अब यो कुरो सबै भएपछि थाहा हुने कुराहरूमा हचुवा भएर नबोल्नु होला। सोध्नु मन भयो विज्ञहरूलाई गएर सोध्नु, अब जे हुन्छ त्यो भएपछि थाहा हुन्छ है त।
नेताज्यू, अनि सरकारी विद्यालय चाहिँ बन्द गरेर कोरोना सङ्क्रमित राखेर अनि निजी विद्यालय चाहिँ खोल्ने अनुमति दिनुभएछ नि त, यस्तो किन गर्नुभयो नेताज्यू? विद्यालयमा चाहिँ कोरोना सर्दैन मन्त्रीज्यू, भन्नुहोस् त। सारा जनताले यसको प्रश्नको उत्तर खोजिरहेका छन्।
हो, निजी विद्यालयबाट पनि अलिकति हामीलाई निजी स्वरूप अलिअलि निजी आउँछन्, यस्ता कुराहरू तपाईँलाई पनि थाहा छन्। अब ती निजीको आशले पनि अलिअलि खोल्नुपर्ने बाध्यता हुन्छन्। हामी सुरक्षित देशै छौँ। जनताका बच्चाहरू पढे पढुन्, सेफ्टी भए भउन्, नभए नहुन्, ती उनीहरू जानुन्। नेपाल हो, नेपालमा जस्तो गर्न पाइने अन्त कहीँ छैनन्। अब नेपालमा जन्मेर नेता भए यति काम नगरे के को नेता हुनु? अब कस्तो कुरा गर्नुहुन्छ तपाईँ पनि पत्रकार महोदय, सरकारी स्कुलमा कसको छोराछोरी पढ्छन् र? तिनै जनताका बच्चाहरू पढ्ने होइनन्। अब हाम्रा पनि त छोराछोरीका नाति नातिनीका बोर्डिङमा पढ्ने हुन्, निजीमै पढ्ने हुन्, नखोलेर भयो त। यत्र महिनौ दिन भइसक्यो बन्द भएको। अब विदेशमा पठाउँ भने अहिले कोरोना सोरोना भन्ने डर छ। भयो नि यो वर्ष चाहिँ नेपालमा पढाउँ, अलि अर्को वर्ष चाहिँ विदेशमा पठाउँ भन्ने सुरले हो। निजी त खोल्नै पऱ्यो नि।
नेताज्यू, अनि तपाईँहरूले त बोलेको कुरो एउटै कुरा गर्नुहुन्न त, एउटा कुरा गर्नुहुन्छ, अर्को काम गर्नुहुन्छ, अर्को काम गर्नुहुन्छ, अर्को कुरा बोल्नुहुन्छ, यो के पारा हो नेताज्यू? यस्तो त भएन नि, जनतालाई झुकाउन पाइन्छ र?
अब पत्रकार महोदय, नेपालमा जस्तो झुटको खेती अन्त कहाँ चल्छ र? हामीले गर्ने भनेको यही झुटको खेती हुन्। एउटा काम गर्छौँ, अर्को पुरा गर्छौँ। अब 25% काम गर्छौँ, 75% घरको काम गर्छौँ हामी, तपाईँहरूलाई थाहा भएकै कुरा हुन्। अब हामी जनतालाई दिने भनेको आश्वासन मात्रै हो। जनताहरू त्यो आशामा बाँचिरहेका हुन्छन्। हिजो पनि त्यसमै बाँचेका छन्, आज पनि यसरी बाँचिरहेका छन्, भोलि पनि यसरी बाँचिरहन्छन्। यस्ता कुराहरूमा जनताले नमान्ने कुरै आउँदैनन्। हामी संसदमा गएपछि जनतालाई नहेर्ने कुरै हुँदैन, जनतालाई नहेरे हामी कसरी बाँच्ने? अब तपाईँहरूलाई थाहा छँदैछ यो र त्यो के भन्नु, हामी नेताहरू सबै भत्ता बचाउने, संसद बचाउने, अनि त्यही संसद बचाउने काम हो, थाहा पाइहाल्नु भएको।
नेताज्यू, अनि तपाईँले यो रुकुम काण्ड कसरी हेर्नुभएको छ नि?
के रे रुकुम के काण्ड? ए त्यो काण्ड, नवराजबीको काण्ड। अब तपाईँहरूले जसरी हेर्नुभयो मैले पनि त्यसरी हेरेको छु नि त नि। हेर्ने यहाँ यस्तै हुन्, तपाईँले अर्को मैले अर्को देख्ने कुरा होइनन्। अनि के त?
होइन, मैले भन्न खोजेको कि निर्मला हत्याकाण्ड जस्तै यो पनि सेलाएर जाने हो कि? तपाईँले यसलाई कसरी हेर्नुभएको छ भन्न खोजेको हो नेताज्यू।
ए अब दुई चार दिन उफ्रिन्छन्, यताउता गर्छन्, दुई चारवटा टायर बाल्लान्, दुई चारवटा ढुङ्गा हाल्लान्, अब सडकमा अलि फोहोर मैला होलान्, त्यति नै हो। अब यो निर्मला पन्त पनि त खै कडै रूपमा आएको थिए, कुनै न कुनै घटना भएपछि अलिकति चर्चामा त आइहाल्छन्, जनताहरू आवेगमा त आइहाल्छन्, त्यो नेपालीको बानी नै हुन्।
अब यस्ता कुराहरू चाहिँ यो आउँछन् जान्छन्, भइराखेका कुराहरूमा ठुलो कुरा ठुलो इस्यु मान्नु पर्दैन। दुई चार दिनमा यो नि सेला उडेर जान्छन्। अब यो पनि अब दुई चार दिन तातिन्छन् सडक, त्यसपछि आफ्नो घरमा थन्को लाग्छन्, खाना परिहाल्यो, रोजगारी छैन, कति दिन उफ्रिने हुन् र उफ्रिरहन्। हाम्रो काम सुन्ने हो, सुनिरहेका छौँ। यस्तै छ, यस्तै छ। नेताज्यू, अनि नेपालमा दिन प्रतिदिन कोरोना सङ्क्रमित बढिरहेका छन्, देश विदेशबाट आउने मान्छेहरूको क्रम जारी छ, बढ्दो छ। यसको रोकथाम र उपायको लागि तपाईँले के सोच्नु भएको छ, यसको विकल्प के सोच्नु भएको छ नेताज्यू?
अब यो कोरोना बढ्नु भनेको विश्वभरि बढिरहेका छन्, नेपालमा बढ्नु मर्नु भनेको यसको कुनै ठुलो नौलो कुरो भएनन्। अब भन्नुहुन्छ अब कसरी सुरक्षित हुने, घरमा बस्ने हो। हामी नेपालीलाई घरमा बस्न लकडाउनको पालना गर्न मन लाग्दैन, अरूको पास बोकेर भए नि हामीलाई यताउता घुम्ने मन छ। नेपाली हौँ हामी, अटेर नम्बर एकमा पर्छौँ। अब यसको उपाय भनेको अब हामीले के लकडाउन गर्ने हो, लकडाउन अब थप्न पनि सकिन्छ। अब थपे जस्तो नाम मात्रै हो, तपाईँहरू हिँडिरहनु भएको छ, त्यो त थाहा नि सबैलाई।
नेताज्यू, अन्त्यमा के भन्न चाहनुहुन्छ जनताको लागि?
हस् त, तपाईँले बोलाइदिनु भयो, म नि आएँ। हस् त, धन्यवाद, जय होस् तपाईँको।
हस् त नेताज्यू, धन्यवाद। हस् त, आजको कार्यक्रमबाट म पनि बिदा हुन्छु, धन्यवाद।